नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज कक्षा ९ नेपाली विषयको भिडियो अन्तर्गत हामी पाठ 15 लिएर उपस्थित भएका छौँ। पाठ 15 को पाठ शीर्षक रहेको छ आमाको तस्बिर। यो कविता विधाको पाठ हो र यसका कवि हुन् भूपिन। भूपिन खड्काद्वारा रचना गरिएको आमाको तस्बिर शीर्षकको कविता लिएर उपस्थित भएका छौँ। पाठ 15। यसमा हामी कविताको मूल भाव वा सन्देशका साथमा चाहिँ अभ्यास खण्डका सम्पूर्ण गतिविधिहरू समावेश गर्नेछौँ। यो गद्य शैलीको कविता हो। यही डल्ले जाँतो झैँ फन फनी घुमाएर आफ्नो उमेर अजुलीभरि सपनाहरूको घान हालेर तिमीले मेरा लागि घुमाइरह्यौ जाँतो जीवनभरि। दिदीको फेसबुकमा जब देखे तिम्रो तस्बिर, ओहो मलाई कठिन भइरहेछ सास फेर्न, बन्द भए झैँ लाग्दैछ रगत बग्न, धमिलो धमिलो सम्झी मलाई पिठ्यौमा बोकेर तिमीले लोरी गाउँदै जाँतो घुमाएको। यसरी यसको वाचन गर्न सकिन्छ। यसको आदर्श वाचन गर्नुपर्ने हुन्छ। पद्य शैलीको कविताको जस्तो वाचनको खासै नियम हुँदैन। भिडियोमा अगाडि बढौँ। कवि भूपिन खड्कालाई तपाईँले तस्बिरमा देखिरहनु भएको छ भने अर्कोतर्फ तस्बिर रहेको छ जसले कविताको विषयवस्तु बोध गराउन तपाईँलाई सहयोग पुर्याउनेछ। तपाईँले पृष्ठभूमिमा एकजना आमा कोदालो खनिरहेको, डोको बोकिरहेको, जाँतो घुमाइरहेको र जाँतो घुमाउने क्रममा पछाडि सानो बच्चा बोकेको, बालक बोकेको देख्नुहुन्छ र उतापट्टि सानो घर रहेको छ, झुपडी घर। आमाले बच्चा हुर्काउनका लागि गरेको यो सङ्घर्ष, तल यी सबै कुराहरू स्मरण गरिरहेको छ। मोबाइलमा उसले चाहिँ आमाको तस्बिर हेरिरहेको छ, अर्थात् ऊ विदेशिएको छ भन्ने हामी अनुमान लगाउन सक्छौँ। अर्थात् अब यतिको आधारमा तपाईँ चाहिँ यो कविताको विषयवस्तु के छ, कवितामा के कस्ता विषयवस्तुहरू कवि भूपिन खड्काले चाहिँ उठाएका छन् भन्ने कुरो अनुमान लगाउन सक्नुहुन्छ। कविता पढेर पनि तपाईँ यसको बारेमा यस थप जानकारी, तपाईँको अनुमान सही भयो भएन भने जानकारी लिन सक्नुहुनेछ। भिडियोमा अगाडि बढौँ। भूपिनको आमाको तस्बिर कविताको समीक्षा। कवि भूपिन खड्का विक्रमसम्म 2030 द्वारा रचित आमाको तस्बिर कविता गद्य लयमा संरचित कविता हो। प्रस्तुत कवितामा कविले विदेशमा रहेको छोराले सामाजिक सञ्जाल फेसबुकमा दिदीले आमाको तस्बिर हालेर आमाको दुःख अझै पनि नसकिएको पोस्ट गरेपछि बाल्यकालको स्मरण गर्दै आत्मग्लानीको भाव अभिव्यक्त गरेको कुरा उल्लेख गरेका छन्। कविता आन्तरिक दृष्टिबिन्दुमा संरचित रहेको छ भने यसमा साना ठुला गरेर 82 हरफहरू र 8 पङ्क्तिगुच्छा रहेका छन्। कवितामा म पात्रका साथै दिदी र आमा पनि पात्रका रूपमा प्रयोग गरिएका छन्। जब म पात्र दिदीको फेसबुकमा आमाको तस्बिर देख्छ तब उसलाई सास फेर्न कठिन हुन्छ। रगत बग्न बन्द भए झैँ लाग्छ। उसलाई आमाले पिठ्यौमा बोकेर जाँतो घुमाउँदै लोरी सुनाएको, 5-6 वर्षपछि जाँतो नजिकै राखेर सुनकेसरी मैयाको कथा र मधुमालतीको कथा सुनाएको धमिलो धमिलो सम्झना आउँछ। जाँतो घुमाउने जिद्दी गर्दा आमाले स्नेहपूर्वक हत्केलामा ठेला उठ्छ, अहिले सक्दैनस् भनेको उसको स्मृतिमा ताजा भएर आउँछ। जाँतो घुमाउन सक्ने भएपछि भने उसको जीवनचक्र जाँतो चाहिँ घुम्न पुगी विदेशिनु परेको तितो यथार्थ कवितामा कविले प्रस्तुत गरेका छन्। अल्सरको कारण बाबुले ज्यान गुमाउन पुगेपछि म पात्रलाई आमाले निकै दुःख गरी हुर्काएकी थिए। डोकाको घाँसमाथि छोरालाई राखेर आमा उकाली ओह्राली गर्थिन्। यसले गर्दा आमाको ढाड कुप्रो भयो। छोराछोरीलाई सधैँ सुखमा राखेर आफूले हातमा ठेला उठाइन्, जुन ठेलाको कारण आमाको भाग्यरेखा मेटिन पुग्यो। छोराछोरी ठुला र सक्षम भएपछि आमाको दैनिकी फेरिनु पर्थ्यो। तर दिदीले फेसबुकमा आमाको दुःखको मौसम अझै नसकिएको भनी लेखिन्। विदेशमा दुःखले कमाएको पैसाले घरको दैलो पोतिँदैन, झिसमिसेमै गएर पन्ध्राबाट पानी ल्याउँदैन अनि गोठको भकारो पनि फाल्दैन।
त्यस्तै विदेशको पैसाले खोरियाको घाँस काट्दैन अनि जङ्गलबाट दाउरा पनि ल्याउँदैन। विदेशमा कमाउँदैमा स्वदेशका दुःख सकिँदैनन्, आमाका दुःख सकिँदैन। आमाले आफ्ना सन्तानबाट धेरै अपेक्षा पनि गर्दिनन्। उनी निस्वार्थ देवी हुन्। त्यसैले उनी बचेराहरू गुण छोडेर जान जन्मेका हुन् भनी चित्त बुझाउँछिन्। उता सन्तानहरू भने जीवनको दलदलेमा फँसेका हुन्छन्। ढिला गरेर भए पनि म पात्र दुनियाँको सबैभन्दा प्यारो आमाको काखलाई बिर्सिएकोमा आत्मग्लानि गर्न पुग्छ। अरूको लाखभन्दा आमाको काख नै प्यारो हुन्छ भन्ने बोध गर्छ। आमाको लागि केही नसोचेकोमा ऊ आत्मसमीक्षा गर्छ। स्वदेश फर्कने जहाजको यात्री बन्न नसकेकामा उसलाई पछुतो लाग्छ। गाउँमा पुग्ने चराको बथानको एउटा चरा बन्न नसकेकामा उसलाई हीनताबोध हुन्छ। जुन दिनदेखि उसले दिदीको फेसबुकमा आमाको तस्बिर देख्छ, त्यस दिनदेखि ऊ मानी फुक्लिएको जाँतो झैँ बन्न पुग्छ। जसरी मानी बिना जाँतोको अर्थ हुँदैन, त्यसै गरी आमा बिना सन्तानको पनि कुनै अर्थ हुँदैन भन्ने छोराको आत्मसमीक्षासँगै कविता समाप्त भएको छ। अरूको लाखभन्दा आमाको काख नै प्यारो हुन्छ। जननी र जन्मभूमि स्वर्गभन्दा महान हुन्छन्। विदेशिएका हरेक सन्तान स्वदेश फर्किएर आमाबाबुको सारथी बन्नुपर्छ। आफ्नै मातृभूमिमा पसिना बगाएर शान्त, सुन्दर र समृद्ध बनाउनुपर्छ। यसका लागि हरेकले कविताको म पात्रले चाहिँ आत्मसमीक्षा गर्नुपर्छ। यही नै कविताको मूल भाव पनि हो। अब हामी अभ्यासका क्रियाकलापहरूतर्फ लाग्छौँ। अभ्यासका क्रियाकलाप अन्तर्गत शब्द भण्डार। 1 नम्बर दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। अजुली दुई उत्ताना हत्केला जोडी बनाइएको हातको मुद्रा। धमिलो राम्रोसँग नदेखिने। ठेला काम गर्दा हात गोडामा उठ्ने छालाको साह्रो डल्लो। चक्र गोलो घेरा। पृथ्वी धरती। भकारो गाई भैँसी आदि पशुहरूको मलमूत्र। पासपोर्ट विदेश जानका निम्ति सरकारले दिने अनुमति पत्र। राहदानी। पानी जहाज ठुला नदी वा समुद्रमा सामान वा मान्छे ओसार पसार गर्ने साधन। 2 नम्बर दिएका शब्दको विपरीतार्थी शब्द पाठबाट खोजेर लेख्नुहोस्। विपना, सपना, सहज, कठिन, उकाली, ओह्राली, सुख, दुःख, माथि, तल, पाताल, आकाश। 3 दिएका पद तथा पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। जाँतो, जाँतोको प्रयोग हाम्रो समाजमा हराउँदै गएको छ। पिठ्यौ, पिठ्यौँ, आमाले आफ्नो सन्तानलाई काम गर्दा पनि पिठ्यौँमा बोक्छिन्। सात समुद्र, काम र मामकै लागि सात समुद्र पारी जानु बुद्धिमानी होइन। बिरामी, बिमारी, आमाले बिमारी भएका समयमा स्वास्थ्यको राम्रो ख्याल गर्नुपर्छ। हामीले बिमारी भएका समयमा स्वास्थ्यको राम्रो ख्याल गर्नुपर्छ। भासिनु, विदेश जानु भनेको दलदलेमा भासिनु जत्तिकै हो। पिआरको चक्करमा धेरै नेपालीले नेपाली हुनुको गौरव समेत बेच्नु दुर्भाग्य हो। अब चाहिँ हामी बोध र अभिव्यक्ति अन्तर्गतका प्रश्न र तिनका समाधानहरू प्रस्तुत गर्छौँ। दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। प्रश्न नम्बर 1, अजुली, चक्र, समुद्र, पृथ्वी, आङ, दलदले। कविता गति र लय मिलाई सस्वर वाचन गर्नुहोस्। अघि नमुना मैले प्रस्तुत गरेको छु, सोही अनुसार वाचन गर्न सक्नुहुन्छ। 3 नम्बर दिएको कवितांश पढी सोधेका प्रश्नको उत्तर भन्नुहोस्। एक प्रश्नहरू क नम्बरको, त्यसै गरेर ख नम्बर, ग नम्बर र घ नम्बरको प्रश्न र त्यसका उत्तरहरू रहेको छ। 4 नम्बर दिएका प्रश्नको उत्तर लेख्नुहोस्। 4 को क, ख, त्यसै गरेर ग नम्बर, घ नम्बर। 5 नम्बर दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस्। 5 को क उत्तर दिनुहोस् रहेको छ र त्योसँग सम्बन्धित 4वटा प्रश्न र त्यसका समाधानहरू यहाँ प्रस्तुत गरिएका छन्। त्यसै गरेर ख नम्बर भाषा संरचना पहिचान गर्नुहोस् भनेर विभिन्न प्रश्नहरू रहेको छ, त्यसका प्रश्न र जवाफहरू यहाँ रहेको छ। 6 6 नम्बर आमाको तस्बिर कविताका आधारमा आमाले छोराछोरीप्रति गर्ने माया ममताको चर्चा गर्नुहोस् भनेर रहेको छ। त्यसको समाधान रहेको छ। त्यसकै बाँकी 7 म पात्र स्वदेशमै रहेको भए आमाको दुःख कसरी हटाउँथ्यो होला कविताका आधारमा लेख्नुहोस् भनेको चाहिँ यहाँ एक अनुच्छेद रहेको छ कविताका आधारमा। त्यसरी 8 नम्बर दिएका श्लोकलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्नुहोस्। क नम्बर, ख नम्बर। 9 नम्बरमा दिएको कवितांशको व्याख्या गर्नुहोस् भनेर रहेको छ। जब जाँतो घुमाउन सक्ने भए मेरै जीवनको चक्र घुम्यो त्यही जाँतो झैँ र म उड्नु पर्यो सात समुद्र पारी। यो परिचय व्याख्याको लागि व्याख्या खण्ड, मुख्य खण्ड, यो बाँकी निष्कर्ष खण्ड। 10मा दिएको अनुच्छेद पढ्नुहोस्। त्यस्तै गरी मलाई मनपर्ने ठाउँ शीर्षकमा भावात्मक अनुच्छेद तयार पार्नुहोस् भनेको छ। यहाँ मलाई मनपर्ने ठाउँ शीर्षकमा चाहिँ एक अनुच्छेद राखिएको छ। अब चाहिँ भाषिक संरचना र वर्णविन्यास, विभिन्न प्रश्न र त्यसका समाधानहरू रहेका छन् यहाँ। बाँकी प्रश्न र त्यसका समाधानहरू। यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर प्रस्तुत हुने नै छु।